हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पुनः हेर्न सक्नुहुन्छ। कार्यक्रम भाग्य दर्पण मार्फत हामी आजको पञ्चाङ्ग, आजको राशिफल, विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँहरूले पठाउनु भएको जिज्ञासाहरूको बारेमा पनि चर्चा गर्छौँ। तपाईँ पनि कार्यक्रम भाग्य दर्पण मार्फत आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने यहाँले टिभी स्क्रिनमा देखिरहनु भएको नम्बर 9851144006 मार्फत आफ्नो विभिन्न जिज्ञासाहरू हामीलाई एसएमएस मार्फत पठाउन सक्नुहुन्छ। जिज्ञासाहरू पठाउँदा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, साल, महिना, गते, बजे, बिहान, दिउँसो, बेलुका अथवा एएमपिएम, त्यसपछि यहाँले आफ्नो जन्मस्थान र आफ्नो जिज्ञासाहरू लेख्न नबिर्सिनुहोला। यहाँले यसरी पठाउनु भएको जिज्ञासाहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। भोलि श्रावण 11 गते शुक्रबार, तदनुसार 27 तारिक, यो भोलिको दिनमा हाम्रो हिन्दू पञ्चाङ्ग अनुसार चन्द्रग्रहण रहेको छ। यो खग्रास चन्द्रग्रहण भोलि नेपाल, भारत, एसिया, अस्ट्रेलिया, रुस, युरोप लगायतका विभिन्न देशहरूबाट र अफ्रिका, उत्तर अमेरिका सहित केही देशहरूबाट देख्न सकिन्छ। अधिकांश ठाउँबाट देखिने यो चन्द्रग्रहण, जसलाई ब्लड मुन पनि भनिएको छ, केही समय तामा जस्तै रातो र केही समय पुरै रातो देखिने भएकालाई यस चन्द्रग्रहणलाई ब्लड मुन भनिएको भनेर हाम्रो विभिन्न शास्त्रमा व्याख्या गरेको पाइन्छ। र यस्तो संयोग विगत 100 वर्ष अगाडि परिएको थियो र 100 वर्षपछि पुनः भोलि पर्दैछ। र चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहणमा के गर्नुहुन्छ हामीले, के गर्नु हुँदैन? भोलि लाग्ने चन्द्रग्रहण हाम्रो नेपाली समय अनुसार रातिको 12:09 स्पर्श हुनेछ। रातिको 1:15 सम्मिलन अर्थात् पूर्ण खग्रास प्रारम्भ भई रातिको 2:08 मध्य हुनेछ र रातिको 2:59 उन्मिलन अर्थात् खण्डग्रास चन्द्रग्रहणको अन्त्य हुँदै रातिको 4:06 मोक्ष हुनेछ। त्यसैले यो सम्पूर्ण ग्रहण अवधि 3 घण्टा 57 मिनटको रहनेछ भने खण्डग्रस्त चन्द्रग्रहणको अवधि भनेको 1 घण्टा 44 मिनट रहनेछ। र चन्द्रग्रहणमा विभिन्न कुराहरूलाई निषेध गरिएको पाइन्छ, जसलाई हामी नेपाली भाषामा भन्नुपर्दा हाम्रो प्रचलनमा रहेको भाषा भनेको ग्रहणको सूतक भन्ने गर्छौँ। हाम्रो हिन्दू शास्त्रमा, हिन्दू धर्म ग्रन्थहरूमा ग्रहण लाग्दा धेरै कुराहरूलाई निषेध गरेको पाउँछौँ हामीले। र सूतकको नियम, ग्रहण पूर्व पार्ने नियमहरू शास्त्रमा बताइए अनुसार चन्द्रग्रहणमा 3 प्रहर अथवा 9 घण्टा अगाडिदेखि सूतक लाग्ने हामीले विभिन्न शास्त्रहरूमा पाउँछौँ। र त्यही नियमलाई आधार मानेर भोलि साउन 11 गते दिउँसो 3:09 बालक, वृद्ध, रोगी तथा गर्भवती महिला बाहेक अरूलाई यो ग्रहणको अथवा भनौँ विवेकशील प्राणीहरूलाई भोजन निषेध गरिएको छ, सूतकको निर्णयमा बताइएको छ। र ग्रहणको समयमा भोजन गर्न निषेध हुनुका साथै पकाउने, भुट्ने, बनाउने, काट्ने विभिन्न औजारहरूको प्रयोग नगर्ने, भूमि उत्खनन, जोत्नेहरू, शुभ कार्यहरूको प्रारम्भ नगर्ने, मलमूत्रहरूको पनि त्याग नगर्ने, कपालहरू नकाट्ने आदि, दन्त अथवा भनौँ ब्रसहरू नगर्ने र विभिन्न महत्त्वपूर्ण यहाँका एग्रिमेन्ट कागजहरूमा हस्ताक्षर नगर्ने र विभिन्न देवी देवताहरूको मूर्ति तथा तुलसीको वृक्षहरूको स्पर्श नगर्ने यस्ता कार्यहरूलाई ग्रहण अवधिमा निषेध गरेको पाउँछ हाम्रो हिन्दू धर्म ग्रन्थमा भनेदेखि। यसका साथै ग्रहण, विशेष गरी ग्रहणको समयमा गर्भवती महिलाहरूले घरभन्दा बाहिर ननिक्लिने र यदि निस्किनै परेमा तुलसी पत्र, कुश, चन्दन साथमा राखेर मात्र घरभन्दा बाहिर निक्लिनु यहाँहरूको लागि अति लाभदायक रहन सक्छ। किनकि सो समयमा ग्रहणबाट प्राप्त हुने किरणहरूमा विभिन्न अशुभ हुन्छ। त्यसैले हाम्रो यो ग्रहणको अवधिमा विभिन्न जलाशयहरूमा गएर स्नान गरेर ग्रहण अवधिभर ग्रहण स्नान गर्ने भन्ने चलन पनि हाम्रो रहिरहेको छ। र ग्रहणको समयमा ग्रहणको सुरुवात भएसँगै विभिन्न ग्रहणको समयभरि विभिन्न नदी, तलाउ, पोखरी, तीर्थस्थान, खोला, समुद्र आदिमा स्नान गर्ने र त्यस्तै पूर्णकाल अर्थात् ग्रहणको समयमा यथाशक्ति भक्तिले जनावर, चराचुरुङ्गी, निगुका प्राणी तथा असहाय प्राणीहरूको लागि खानेकुराहरू दान गर्ने, यो गर्नाले उचित फल प्राप्त हुन्छ। र ग्रहण अवधिमा ग्रहण स्नानको लागि एउटा बताइए अनुसार ग्रहणभरि नै जलभित्र बसेर स्नान गर्ने, अर्को यदि सकिँदैन भने ग्रहणको प्रारम्भ, मध्य र अन्त्य तीनचोटि स्नान गर्ने, यदि त्यति पनि गर्न सकिँदैन भने ग्रहणको अन्त्यमा स्नान गर्ने, यी ग्रहणका नियमहरू रहेका छन्। र ग्रहणको अवधिमा आफ्नो दीक्षा मन्त्रहरूको साधना गर्ने अथवा भनौँ तपाईँले दीक्षा मन्त्रहरू लिनुभएको छ भने त्यसको जप गर्ने, भगवानका मूल मन्त्रहरूको स्मरण गर्ने, ध्यान गर्ने, होम आदि गर्नाले पनि पुण्य प्राप्त हुन्छ। र यस्ता हाम्रा शास्त्रोक्त वचनहरू रहेको पाउँछौँ। त्यस्तै तपाईँको जन्मकुण्डलीमा विंशोत्तरी महादशामा, त्रिभागी महादशा अन्तर्गत यदि चन्द्र ग्रहको अवस्था कमजोर छ र भनौँ यदि तपाईँको विंशोत्तरी, योगिनी, त्रिभागी इत्यादि कुनै पनि दशा महादशामा तपाईँको के दशाहरू चलिरहेको छ, यदि ती दशाहरूको ज्ञान छ भने ग्रहण अवधिमा ती ग्रहहरूको लागि जप गर्नु पनि तपाईँको लागि अति शुभ प्रदायक हुन सक्छ। सो अवधिमा तपाईँले ग्रहहरूको जप गर्नाले ग्रहहरूको उचित शुभ फलहरू प्राप्त हुन्छ र अशुभ फलहरू नाश हुन्छ अथवा भनौँ ग्रह पीडालाई कम गराउँछ र नवग्रहको सामिप्य प्राप्त हुन्छ र उचित कृपा प्राप्त हुन्छ। र कसैको जन्मकुण्डलीमा चन्द्रग्रहण योग परेको छ भनौँ, कोही जन्मिँदा यदि चन्द्रग्रहणको दिनमा जन्मिनु भएको छ भने पनि त्यस्ता व्यक्तिहरूले पनि भोलि चन्द्रग्रहणको दिनमा चन्द्रमाको आराधना पूजा, शिवजीको दर्शन पूजाहरू गर्न सक्नुहुन्छ। यसले पनि ती व्यक्तिहरूलाई अति लाभ मिल्ने गर्छ। र यसका साथसाथै तपाईँ विभिन्न सिद्धिहरूको चाहनुहुन्छ, साधनाहरू गर्न चाहनुहुन्छ भने त्यसको लागि पनि यहाँले ग्रहणको समयमा आफ्नो साधनाहरूलाई गर्न सक्नुहुन्छ। ती साधनाहरू छिटो सिद्धि हुन्छ भनेर हाम्रो धर्मशास्त्रहरूमा बताइएको छ। र ग्रहणको समयमा पूर्ण ब्रह्मचर्यको पनि पालना गर्नुपर्छ। मनमा विभिन्न गलत विचारहरू आउन नदिई मनमा एउटा सकारात्मक विकास गर्नुपर्छ, सकारात्मक विचारको विकास गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ, विभिन्न धार्मिक अथवा भनौँ भजन कीर्तन इत्यादि गर्नुपर्छ र भजन गाउने, सुन्ने, वेदहरू, विभिन्न ग्रहका स्तोत्रहरू, देवी देवताका स्तोत्रहरू पनि पाठ गर्नाले तपाईलाई ग्रहणको उचित फल प्राप्त हुन्छ। र ग्रहण प्राकृतिक घटना हो। ग्रहण यो ब्रह्माण्डमा चलिरहने ग्रह गोचरीय दृष्टिकोणले जुन हाम्रो ब्रह्माण्डमा ग्रहहरू घुमिरहन्छ त्यसको घुम्ने क्रम सँगसँगै विभिन्न ग्रहणहरू लाग्ने गर्छ, कहिले सूर्य ग्रहण, कहिले चन्द्रग्रहण। र यस्ता ग्रहणबाट हामीलाई केही शुभ र केही अशुभ फलहरू पनि प्राप्त हुने गर्छ। र यो खण्डग्रास चन्द्रग्रहण मनुष्य जीवन, जीवजन्तु तथा पर्यावरण हाम्रो जुन समुदाय रहेको हुन्छ अथवा भनौँ प्राकृति जुन रहेको हुन्छ त्यसमा प्रत्यक्ष प्रभाव पार्ने गर्छ। र त्यसै कारणले यी ग्रहणका सुतकादिहरू बार्ने, ग्रहणहरूको स्नान गर्ने र इत्यादि गर्नाले त्यो किरणहरूबाट प्राप्त हुने अशुभ फललाई नाश गरी शुभ फल हामीले प्राप्त गर्न सक्छौँ। किन हामीले ग्रहणको लागेको समयमा खानु हुँदैन, किन पकाउनु हुँदैन यो पनि कसैको मनमा रहन सक्छ। जब ग्रहण लाग्न थाल्छ तब ती किरणहरूमा विकिरणीय ऊर्जाहरू आउने गर्छ। त्यो चाहिँ हाम्रो लागि त्यति शुभ रहँदैन, त्यसबाट विभिन्न असरहरू गर्ने गर्छ। त्यही कारणले गर्दा चाहिँ ती विकिरणीय ऊर्जाहरूलाई जुन अशुभ ऊर्जाका तत्त्वहरू हुन्छ ती चाहिँ हाम्रो शरीरमा प्रवेश नगरोस्, त्यसबाट हामीलाई असर नहोस् भन्नका लागि हामीले यो ग्रहणको अवधिमा भोजनहरू निषेध, पकाउन निषेध इत्यादि गरेको हो। र अर्को एउटा के बताइएको छ भने तपाईँको घरमा दुध, दही, घिउ, अचार आदि जुन हामीले राखिने वस्तु रहन्छ, सधैँभरि हाम्रो घरमा रहने वस्तु हुन्छ, यदि त्यस्ता वस्तुहरू रहेका छन् भने पनि ती कुराहरूमा यहाँले तुलसी पत्र तथा कुशहरू राख्न सक्नुहुन्छ। र तुलसी पत्र तथा कुशहरू राख्नाले ती कुराहरूमा खराब नगर्ने हाम्रो शास्त्रीय वचन र शास्त्रीय मान्यताहरू पनि रहेको पाउँछौँ। र यसको साथै घरको मुख्य द्वारमा गाईको गोबरले लिप्ने अथवा गङ्गाजलहरू छर्ने र यी कारणले गर्दा पनि तपाईको घरमा प्राप्त हुने ग्रहणको विकिरण, ग्रहणबाट निस्किने विकिरणहरू चाहिँ तपाईको घरमा प्रवेश नगर्ने, विशेष गरी शुद्ध गाईको गोबरले लिप्नाले पनि तपाईको त्यहीँबाट भित्र प्रवेश नगर्ने भन्ने हाम्रो शास्त्रमा यी कुराहरूलाई बताइएको छ। र जसले ती गाईको शुद्ध गोबरहरूको लिप्नाले ती विकिरणहरूलाई रोक्न प्रयास गर्छ र गाईको गोबरले लिप्नाले पनि तपाईलाई शुभ फल प्राप्त हुन्छ। र ग्रहणमा ज्योतिषीय शास्त्र अनुसार विभिन्न फलहरू रहेका छन्। तपाईको राशि अनुसार, तपाईको नक्षत्र अनुसार ग्रहण कतिको लाभदायक छ। अझ हाम्रो समाजमा एउटा के कुरा विद्यमान रहेको छ भने मलाई ग्रहण जुर्छ कि जुर्दैन, मैले हेर्नुहुन्छ कि हुँदैन इत्यादि विषयहरू पनि हाम्रो समाजमा विद्यमान रहेको छ। यसपटकको खण्डग्रास चन्द्रग्रहण अथवा खग्रास चन्द्रग्रहण उत्तराषाढा श्रवण नक्षत्रमा परेको हुनाले आउने 6 महिनासम्म उत्तराषाढा र श्रवण नक्षत्रमा कुनै पनि शुभ कार्यहरू वर्जित हुनुहुन्छ। र यसका साथै उत्तराषाढा र श्रवण नक्षत्र अर्थात् मकर राशिमा ग्रहणको योग परेकाले विशेष गरी मकर राशि भएका र मकर लग्न भएका जातकलाई प्रतिकूल हुने देखिन्छ। र यी राशिहरू मात्र नभएर मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन इत्यादि राशिहरूलाई कस्तो रहन्छ त, यो पनि हाम्रो उत्सुकता हुन सक्छ। र तपाईको राशि मेष छ भने भोलिको दिन तपाईलाई सुख मिल्नेछ। वृष राशि हुनेको लागि मानहानि हुन सक्छ। मिथुन राशि हुनेको लागि कष्ट रहेको छ। कर्कट राशि हुनेहरूको लागि स्त्री पीडा रहेको छ। सिंह राशि हुने व्यक्तिहरूको लागि भने सुख रहनेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि चिन्ता बढ्नेछ। तुला राशि हुनेको लागि व्यथाहरू, रोगहरूको वृद्धि हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि श्री प्राप्ति अथवा धन प्राप्ति हुनेछ। त्यस्तै धनु राशि हुने व्यक्तिहरूको लागि क्षति रहेको छ, धनहरूको क्षति हुन सक्छ। मकर राशि हुनेहरूको व्यक्तिको लागि घात हुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि खर्चमा वृद्धि हुनेछ। मीन राशि हुने व्यक्तिहरूको लागि लाभ मिल्नेछ। यो त थियो यहाँको ग्रहणको फल, ग्रहणमा के बार्ने र ज्योतिषशास्त्र अनुसार यहाँका नक्षत्र राशि अनुसार ग्रहण कतिको शुभ रहनेछ, हामीले यसबारेमा चर्चा गर्यौं। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भाग्य दर्पण। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हाम्रो Facebook page facebook/Kasthamandap TV search गरेर पनि विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समय पनि पुनः हेर्न सक्नुहुन्छ।